इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
भूतनाथ दाई, खाजा खाने बेला भएको छैन?
खै हजुर, अहिले नै खाजा खाने र भोक पनि लागेको छैन।
भोक लाग्यो भने भन्नुहोस् है, आफ्नै घर सम्झे हुन्छ। राम्रो काम गर्नुभयो भने बस्नलाई क्वार्टर मात्र होइन, घर नै तपाईँको जिम्मामा छोडिदिउँला, परिवारै ल्याएर राख्दा हुन्छ।
घर मेरो जिम्मामा छोडेर हजुरहरू कहाँ जाने र?
उहाँ मन्त्री बन्ने कुरा भइरहेछ। उहाँ मन्त्री बन्नुभयो भने त हामी क्वार्टरमा गइहाल्छौँ, यो घर तपाईँकै जिम्मामा त हो नि।
उहाँ राजनीति गर्ने मान्छे हो र मन्त्री बनाउन?
उहाँ जस्तो व्यापारीलाई मन्त्री बनाएन भने राजनीति पार्टीलाई कसले चन्दा दिन्छ त? अनि चन्दा दिएपछि मन्त्री बनाउनु परेन? उहाँले त त्यति इच्छा गर्नुभएको थिएन, तर एकजना विदेशी साथीले तपाईँ मन्त्री बन्नै पर्छ भनेर कर गरिरहनु भएको छ भने।
ए हजुर, मन्त्री विदेशीले बनाउने हो र?
ल, तपाईँ प्रहरीमा जागिर खाइसकेका मान्छेलाई पनि यति कुरा थाहा छैन? आफू खुसी यहाँ कहाँ मन्त्री बन्न पाइन्छ र? मन्त्री बन्ने साँचो त विदेशतिरै छ भनेर एकजना नेताले भने सुन्नु भएको छैन?
सुन्नु त सुनेको थिएँ हजुर, तर बिर्सेँ।
ल, राम्रोसँग ड्युटी गर्नुहोस् है, भोक लाग्यो भने मलाई भन्नुहोस्।
घाँस खाने बुढाले त राम्रै जागिर मिलाइदिएछन्, अब मेरो भाग्य पनि चम्किने भयो।
चम्किहाल्यो नि तिम्रो भाग्य। लास्ट त्यो लाउरीले धोका दिन्छ भने दियो कि दिएन? अब ऊ बेला तिमीले मैले भन्ने कुरामा विश्वास गरिनौ।
मैले त भनेकै हो नि, धोका दिने हो कि लाउ भन्दाखेरि कहाँ भाते रे मा धोका दिन्न भन्थ्यो।
यिनले पनि 3 बोरा हँसाउँछिन् भन्या। चोरले म चोर्दिन भन्यो भन्दैमा ढुकुटीको साँचो सुम्पिनु हुन्छ घाँस खाने?
ढुकुटीको साँचो त सुम्पिया छैन, ओन्ली पैसा मात्रै सुम्पेको।
ल मैले भनेको कुरोको मान, त्यो लाउरेसँग पैसा मागेर ल्याऊ अनि घरजम गएर बस। त्यत्तिकै विदेश जाने आशमा बस्यो भने बिहे गर्ने उमेर पनि जाला।
छ्या प्रेमु पनि भर्खरै ओन्ली 25 इयर पुग्दैछु, अहिले नै बिहे गर्ने उमेर गइहाल्छ त।
तिम्रो नगएर हुन्छ त, मेरो त जान्छ नि।
छ्या प्रेमु पनि अप्ठ्यारो परेको बेलामा साथ दिन्छु भन्नु त कता हो कता।
ल भयो त, अब फेरि 4 बोरा हँसाइन् यिनले। जिन्दगीभर साथ दिन्छु त भनेकै हो नि, अब सुखै सुखमा राख्छु भन्दा पनि नहुने।
4-5 वर्ष सुख काटेर के गर्नु?
4-5 वर्षपछि अन्तै जाने र।
तपाईँ 4-5 वर्षभन्दा कति नै बाँच्नु होला र?
त्यसो भए के 4-5 वर्ष उता म बाँच्दिनँ होइन त?
छ्या मैले त्यस्तो भने हो त, ठट्टा पो गरे त।
के आशै गरौँ त?
आश चाहिँ गर्नु, भर चाहिँ नपर्नु। प्रेम अहिले मलाई अलि हतार छ, जान्छु ल, बाई।
आश गर्नु भर नपर्नु भन्छ। कुन दिन लाउरीले नराम्रोसँग धोका दिन्छ अनि थाहा पाउँछ यसले घाँस खाने।
किन नखानु? खान्छु म। तिमीले छोड भन्दैमा छोड्छु म।
ओइ जाड्या, तँ यहाँ किन आएको? तेरो भाटी हो यहाँ घरिघरि आइराख्नु?
म लाउरेलाई भेट्न आएको। तिम्रो बाउ लाउरे खोइ? त्यसरी धोका दिन पाइन्छ अरूलाई?
मेरो बुवाले कसलाई धोका दियो फेरि?
कसलाई धोका दिनु? त्यो माधुरलाई धोका दिए होइन कि त्यो माधुरलाई उडाउनु पर्यो कि होइन भने श्रीमती स्वीकार भित्राउनु पर्यो।
स्वीकार्दैन, के गर्छस् तैँले?
तिमीलाई स्वीकार भने हो त, लाउरेलाई स्वीकार भने।
ओइ जाड्या, माधुरीको वकिल बनेर आएको त खुरुक्क यहाँबाट जान्छस् कि पुलिस बोलाइदिउ? हँ,
पुलिस त अब कसले बोलाउँछ, हेर्दै जाऊ न।
जा जा, कतिवटा पुलिस बोलाएर लिएर आउनु सक्छ लिएर आइज। बडो माधुरीको हनुमान बनेर आउँदो रहेछ। अब आफ्नो भाइको श्रीमती त लाखेटिस लाखेटिस, अब अर्काको घर पनि बिगार्न आएको त।
म अर्काको घर बिगार्न आएको होइन, म त माधुरीको घर बसाउन आएको।
पहिले आफ्नो घर बासा, त्यसपछि अर्काको बारेमा सोच, बुझिस्? होइन, त्यो माधुरीले तँलाई कति जाँड रक्सी खुवाएर पठायो हँ? अब कति दिन नै जाँड खाएर हिँड्छस् र? सरकारले चाँडै जाँड रक्सी बन्द गर्दैछ, अनि खालस जाँड के गर्दो रहेछ हेर्छु म पनि।
जाँड रक्सी बन्द गरेर केही फरक पर्दैन। सरकारले त्यो ब्युटी पार्लर बन्द गर्यो भने तिमीहरू महिलाहरूको अनुहार कस्तो हुन्छ होला हँ? यो ब्युटी पार्लर जति जम्मै बन्द गर्ने हो भने महिलाहरू जतिलाई चिडियाखाना ल राखे हुन्छ। चिडियाखाना ल राखे हुन्छ ल। ए त्यो लाउरे कहाँ छ खुरुक्क देखाउनु भए देखा, नत्र पछि अप्ठ्यारो पर्ला। हँ, भट्टी बन्द गर्ने, भट्टी बन्द गर्ने आज र।
ल हेर, आजकलका महिला प्रहरीलाई क्या मोज है, युनिफर्म पनि लाउनु नपर्ने, मजाले लिपोत गर्यो, मोबाइल खेलायो, सेल्फी खिच्यो, बस्यो। के गर्नु, बेलैमा पुलिसमा जागिर खानु पर्ने रहेछ। त्यो लाउर्यापछि बेकारमा लागेर हेर अहिले पुलिसमा जागिर खाएको भए चार पाँचजनाले त सलामै ठोक्थ्यो होला।
को हो तिमी?
यिनले पनि हँसाएर मार्ने भइन्। यति राम्री केटी देख्दा देख्दै को तिमी रे?
केटी रे? केटी पनि के भन्नु, हेर्दै दुईवटा बच्चाको आमा जस्तो देखिन्छ।
लौ न, बिहे गरेर हनिमुन पनि मनाउनु नपाएको कलिली केटीलाई दुई चारवटा बच्चाको आमा पो भन्दो रहेछन् बाबा।
कस्ता कस्ता नमुना मान्छे पनि आउँछन्, बिहा गरे छ रे, हनिमुन मनाएको छैन रे। यहाँ चाहिँ किन आएको त्यो चाहिँ भन न।
म यहाँको इन्सपेक्टर साहबलाई भेट्न आएको। इन्सपेक्टर साहब खै?
अनि के को हल्ला हो यो? ओहो माधुरी, अनि किन आएको तिमी यहाँ?
हजुरले चिन्नु भएको छ?
ए यिनलाई किन नचिन्नु, राम्रैसँग चिनेको छु मम्मी।
मम्मी? तपाईँहरू आमा छोरा? छोरी भन्दा आमा तरुनी भन्ने गीत चाहिँ सुनेको थिएँ, तर यहाँ देख्दाखेरि त छोरा भन्दा आमा तरुनी भन्ने गीत गाउनु पर्ला जस्तै भयो।
अरे यिनी मेरो आमा होइनन्, तिमी किन आएको त्यो चाहिँ भन न।
हेर्नु न, त्यो लाउरेले मलाई धोका दियो।
लाउरीले धोका दियो त मैले के गर्नु? मैले धोका दिएको भए पो मलाई भन्नु।
अनि मेरो बिहेमा तपाईँ पनि त आउनु भएको त नि।
अब बिहेमा त आएको थिएँ, तिमीहरू दुईजनाको बिचमा के कुरा भएको थियो मलाई के थाहा? मैले के गर्नु पर्यो त्यो चाहिँ भन न।
त्यो लाउरेले कि त विदेश पठाइदिनु पर्यो, कि त श्रीमती बनाएर घरमा भित्राउनु पर्यो।
बिहे गरेर भित्र आएन रे। ए हजुर के भनेको, मैले त कुरा बुझिनँ नि।
यो कुरा तिमीले पछि बुझ्छौ। अनि त्यो लाउरी अहिले कहाँ छ नि?
कहाँ छ कहाँ छ, बेपत्ता छ भने।
बेपत्तै? ल यसो गर न, म खोजेर तिमीलाई खबर गरौँला, तिमी अहिले जाऊ।
हस् त, हस् आमा। बाउ छोरी जस्तो लागेको थियो, आमा छोरा पो रहेछ।
उल्टो
सुल्टो।
ए हजुर, मलाई त्यसको आनी बानी ठिक लागेन भने।
किन, के भएर?
अघि फोनमा मस्की मस्की कुरा गरेको मैले देखेको थिएँ।
अब गरिबले जागिर पाएको मस्की मस्की खुसी हुँदै आफन्तलाई सुधा होला नि।
होइन, कसको कुरा गरे तपाईँले?
त्यही भूतनाथ गाडको कुरा गरे होइन तिमीले?
कहाँ मैले गाडको कुरा गरे हो त?
अनि कसको कुरा गरे त?
हाम्री छोरी आसमाको कुरा गरे नि।
ए म त गाडको कुरा गरे होला भनेर। के गरेर त्यसले?
अघि कोठामा बसेर केटासँग मस्की मस्की कुरा गर्दै थिए।
अब यो उमेरमा केटालाई फोन नगरेर बुढालाई फोन गर्छन् त? अब तिमीले पनि त मलाई बाबामाको आँखा छली छली फोन गर्थ्यौ नि।
हाम्रो कुरा छोडिदिनुहोस्, हाम्रो एक्लै छोरी हो, भोलि यत्रो सम्पत्ति खाने मान्छे नराम्रो मान्छेको सङ्गतमा पऱ्यो भने के हुन्छ?
तिमी चिन्ता नल्याउ न, मेरी छोरी हो, मेरो छोरीले त्यस्तो गर्दै गर्दिन।
भोलि नाक काटेर हिँड्दा अनि थाहा हुन्छ।
थाहा त दिनैपर्छ नि, कति दिन यसरी ड्याडी मम्मीसँग कुरा लुकाएर राख्ने भन त?
ड्याडी अलिक कडा हुनुहुन्छ भन्नै डर लाग्छ।
छोरीको बाउ पहिला कडा नै हुन्छन्, छोरीले लभ गरेर थाहा पाएपछि त पालुङ्गो साग गले जस्तो फत्रक्कै गलिहाल्छन् नि।
अनि तिमीले घरमा कुरा गर्यौ त?
कहाँ कुरा गर्नु, भ्याएकै छैन।
आज बिहानै कुरा गर्छु भनेको बिहानै टेन्डर हाल्न जानुभयो।
टेन्डर हाल्न? के को टेन्डर हाल्न?
ल तिमीलाई थाहा छैन, उहाँ सरकारले चाइनाबाट रेल ल्याउन लागेको छ। हो, त्यसैको लागि टेन्डर हाल्न बिहानै जानुभयो।
नेपालमा पनि रेल आउँछ र भनेको? घर घरमा ग्यास पाइप आउँछ भनेको जस्तै हो किन?
त्यो ग्यास पाइपको पनि ठेक्का मेरो ड्याडीलाई दिएको भए उबेला आइसक्थ्यो।
ह्या, अब यो रेलको कुरा छोडिदेऊ न। म आज घरमा गएर मम्मी बाबासँग कुरा गर्छु, तिमी पनि घरमा गएर कुरा गर न।
अब फ्याट्ट सोधौँला, बुढा फेरि च्याट्ट होलान्। साह्रै माया लाग्छ मलाई बुवाको।
अनि मेरो चाहिँ माया लाग्दैन तिमीलाई?
लाग्छ नि, तिम्रो त झन् कालीको भन्दा बढी माया लाग्छ।
काली? को काली?
ए काली भने मेरो मम्मी, मेरो मम्मीको नाम नि काली हो नि।
अब घर जाने होइन?
आ कस्तो हतार गरे के, एकछिन बसौँ न, बसेर कुरा गरौँ न एकछिन।
ह्या, मम्मीले उहाँ चाँडै आइज भन्नुभएको छ, अनि म पनि चाँडै आउँछु भनेको छ। जाऊँ न जाऊँ।
बसौँ न।
ह्या जाऊँ न, के कस्तो?
घर कुरा गरेन तमले?
ल किन आएको तिमी? अब फुर्सदै पाएको छैन, अब घरमा कुरा गरेर तिमीलाई भित्रै हाल्छु नि।
नढाँट हेर, तमले बिहा गरेको छौ कि नै?
ए कस्तो शङ्का गर्छौ कि तिमी? अब बिहे गरेको भए तिमीलाई भेट्न आउँछ त नि।
के थाहा, बिहाकै दिन तमरी घरवाली आउने हो कि?
आयो भने सँगै बस न त नि।
मलाई त अब झन् शङ्का लाग्द लाग्यो, हुन हुन मिलेर बस भन्न लाग्या तम।
मिलेर नबसे झगडा गर्छु त तिमी। अब धेरै शङ्का नगर, मेरो बिहे भएको छैन।
ल्या, जग्गा पास गर्छु भनेर हिँड्या मान्छे यहाँ केटीसँग पो मजाले गफ गरेर बसेर छ यो घाँस खाने। पख तँलाई। ए घाँस खाने के गरे तैँले यो?
को हो तपाईँ?
को तपाईँ? के भने तैँले यो? के भने अरे?
त होइन।
ए कहाँ भाग्या त?
त्यो मान्छेले तमलाई घाँस खाने केलाई भन्या? तम घाँस खान्छौ कि भात खान्छौ?
यो घाँस खाने भात खाने पछि थाहा पाइहाल्छ नि।
ए घाँस खाने।
ल हेर, गेटा पाले बसेका मान्छे दिउँसै कुम्भकर्ण सुते जस्तो सुत्न थालेपछि घरको सुरक्षा कसरी होला?
भन्सारमा भए पो सुन आउँछ भनेर चनाखो भएर ड्युटी गर्नु। चनाखो हुँदा हुँदा त सुन कता पुग्छ पुग्छ। यो त घर जसरी ड्युटी गरे पनि हुन्छ।
होइन, यो मान्छे निदा छैन के हो? ओए, तिमी निदा छैनौ?
निदाको मान्छे बोल्छ।
यो मान्छेलाई मैले कता कता देखे जस्तो चाहिँ लाग्छ।
मैले पनि तपाईँलाई कता कता देखे जस्तो लाग्छ।
भयो त अब दुई दुईचोटि मन्त्री भइसक्यो हुन्छ बहादुर नेतालाई कता कता देखे जस्तो लाग्छ पो भन्छ यो।
हे हो त, बल्ल चिने।
एउटा पालेको जागिर के खाथ्यो, नेतालाई चिन्न छोड्यो होइन? गजब छ।
तपाईँले पनि त चुनाव जितेर मन्त्री हुन साथ जनतालाई चिन्न छोड्नुहुन्छ नि। त्यसमाथि त्यो भूकम्प पीडितको नामको लिस्टबाट मेरो नाम हटाउनु तपाईँ होइन?
तिम्रो घर भूकम्पले भत्किया थियो र भूकम्प पीडितको लिस्टमा राख्नुलाई?
घर कति भत्किएको छ भन्ने कुरो घर बाहिर हेरेर हुन्छ, घरभित्र पुरै घुमेर हेर्नु पर्दैन?
तिम्रो घर पुरै घुम्नलाई म फेरि लाउने जोगी हो? फेरि लाउने जोगीले घर घुम्न छोडिसके, छोड्या मात्र हो र आउनै छोडिसके। कुरा गर्छ।
ल ल ल, कहाँ जानु लागेको?
कहाँ जानु नि? सौजीलाई भेट्न जानला।
अहिले साउजी घरमा हुनुहुन्न, फेरि किन भेट्नु पर्यो? चुनावको लागि चन्दा लिन आउनु भएको हो भनौँ भने चुनाव आएको छैन।
घरमा छैनन् रे?
हुनुहुन्न, बिहानै निक्लिनु भएको।
ए ल, त्यसो भए म पछि आउँला।
आए आउनुहोस् न, आउनुहोस्।
स्याबास भूतनाथ, यो नेतालाई म घरमा छैन भनेर तिमीले राम्रो काम गर्यौ। यो नेताले चन्दा माग्दा माग्दा मलाई धुरुक्कै बनाएको थियो। तिमीले राम्रो काम गरे बापत यो ल्याऊ, ल्याऊ न ल्याऊ, यो बक्सिस मैले दिएको।
35, 36, 37, 38। ए बा थाकेर आउनु भएको होला, पानी खानुहुन्छ? पानी ल्याइदिउँ?
निकै खुसी देखिन्छ जस्तो आज। किन काली आउने भाइ?
कहाँ काली आउनु बा, काली होइन गोरी चाहिँ आउने भाइ। त्यही भएर बुवासँग एउटा सल्लाह गरौँ कि भनेर नि।
गोरी आउने भाइ?
के कुरा गरेको तैँले? तेरो कुरा मैले बुझिनँ नि।
कुरा के भने नि बा, मैले एउटा केटी मन पराएको छु, त्यो केटीलाई घरमा बुहारी बनाएर भित्र्याउनु पर्यो के? के छ तपाईँको विचार?
तैँले बुहारी भित्राउने?
मैले बुहारी भित्र्याउने होइन, तपाईँले चाहिँ भित्राउनु पर्यो भने क्या।
ए डाका, माइत गएको बुहारी आयो भने के गर्छस् तैँले?
अब त्यो कालीसाली आउँदैन बा। त्यो केटीलाई भित्राउन पाइयो भने चाहिँ तपाईँले यो पालेसालीको जागिर खाइरहनु पर्दैन बा, ठुलो साउकी छोरी हो।
अब त्यो ठुलो साउले तँ जस्तो कबाडीलाई छोरी देला त?
छोरी राजी भएपछि बाउले नदिएर सुख, छोरो छैन छोरी एक्लै हो के। त्यो केटी भित्राउन पाइयो भने त त्यसको बाउको सम्पत्तिमा सुती सुती खान पाइन्छ, घर ज्वाइँ नै राख्छु भनेको छ रे।
तैँले केटीको बाउलाई भेटिस् र?
कहाँ भेट्नु, सबै परिवार भोलि भेट्ने भनेको छ। तपाईँ पनि बिदा मागेर आउनु।
ल ल, मनको लड्डु घिउसँग नखा, जा भित्र गएर एक अङ्खरा पानी लिएर आइज।
पानी त अब बुहारीले ल्याउँछ, तर छ नि बुवा, मैले मम्मी पनि हुनुहुन्छ भनेको छु। मम्मी पो कसलाई बनाउने होला?
ओइ, यो तेरो सबै कुरा थाहा पाएपछि त्यो केटीको बाउले तेरो गर्दन भाँच्देला।
यो कुरा पछि गर्दै गरौँला, पहिला केटी पो भित्राउँ न।
अनि यो कुरा थाहा पाइसकेपछि केटी पछि फिर्ता लाँदैन?
बाख्रा पाठो हो र फिर्ता लानलाई।
ए कुरा त्यसो पो रहेछ। साथीहरूसँग भेट्न जाने भनेर हिँडेकी छोरी पढेर बाबुआमाको नाम राख्ली भनेको त लोभ गर्दै हिँड्ने।
भयो भयो, अब धेरै गाली नगर्नुहोस्।
अनि गाली नगरेर के माया गर्नु त?
अब हामी आफैले केटा खोजेर दिनुपर्ने ठाउँमा उसैले रोजिछे, राम्रै भयो। अब त्यही केटालाई दिउँ।
त्यसै दिउँ भनेर हुन्छ? केटो कस्तो छ, बाबुआमा कस्ता छन्, घर कस्तो छ, कुरै नबुझिकन त्यसै दिउँ भनेर मात्रै हुन्छ?
केटो विदेश जाने तर्खरमा छ रे, अनि बाउ चाहिँ ठेकदार हो रे।
ठेकदार मात्रै भनेर हुन्छ? कस्तो ठेकदार हो नि? ठुल्ठुलो पुल पुल्यासा बनाउने ठेकदार हो कि साना खाल्डाखुल्ली पुर्ने ठेकदार हो?
ठुलै ठेकदार हो रे हजुर। अब ठेकदारसँग नाता गाँस्न हुन्छ। भोलि लुसुक्क गइदियो भने हाम्रो इज्जत माटोमा मिल्दैन। अब धेरै नसोचोस् हजुर, अब त्यसको उमेर पनि पुगिसक्यो। छोरीको जात हो, एक न एक दिन दिएर पठाउनै पर्छ। साँच्ची भोलि हजुरको फुर्सद के छ? भोलि यसो भेटघाटको कुरा मिलाउँछु भन्थे।
ए हजुर,
पारिवारिक कुरा भइरहेको ठाउँमा तिमी किन आएको?
एउटा कुरा भन्नु कि भनेर हजुर, भोलि छुट्टी चाहिएको थियो।
भोलि हामी अन्त्य जाउँ भने के काम पर्यो तिम्रो?
जरुरी काम छ हजुर।
किन हामीलाई भन्नु हुँदैन?
एउटा काम छ हजुर, बन्छ कि बन्दैन पहिले के भन्नु, बरु काम सकेर सिधै यता आउँछु नि, हुँदैन हजुर?
ल ल जाऊ।
हस् हजुर।
उल्टो
सुल्टो।
ए पुट्टे महाराज, ए पुट्टे महाराज, अनि यो घाँस खाने कहाँ गयो? ए ल म गएँ, तँ जाँदैनस् त?
के बुवा? ए जान्नु बुवा, त पनि जानुहोस्। अनि टिका टालो चाहिँ आज गर्नेहरू बुवा?
के थाहा मलाई, न केटी देखाएको छ न केटीको घर देखाएको छ। तपाईँ पनि जानुपर्छ है प्रेमनाथजी भने बुढाले, त्यही भएर जान लागेको।
केटीसँग कुरा गर्दै गरे त मैले पनि देखेँ बुवा, पक्का पनि त्यही केटी होला, तर केटी चाहिँ नि बुवा दामी छ।
चुप लाग घाँस खाने, तँलाई जो केटी पनि दामी लाग्छ। तेरो यही व्यवहारले बुहारले घर छोडेर गएकी हो घाँस खाने।
अनि के बुवा घरमै जाने हो?
कहाँ घरमा जानु, मन्दिरमा भेटघाट गर्ने रे। ल म गएँ।
हुन्छ बुवा।
यो टाई पनि नलाइकन जानु पाए हुन्थ्यो।
ए लगाएर जानुहोस् बुवा, बुवालाई एकदम ह्यान्डसम देखिरहेछ।
ह्यान्डसम देखेर के गर्नु, यो टाई लगाएदेखि घोक्रो चिलाउन थालेछ। के गर्नु,
छिटै आउनु है भनेको बुढा अत्तो पत्तो छैन।
ओ आइहाल्नु भयो त।
किन हाँस्नु भएको, के सम्झिनु भयो?
अब केही सम्झेर हाँसे होइन, अब टाई कहिले लगाएको थिएन, यो टाईले घोक्रोमा कागती लागेर हाँस्या।
ए बा साँच्ची मम्मी खोइ त?
त चिन्ता नलिन, मैले सब व्यवस्था मिलाएको छु। मम्मी आउनु त।
ल घाँस खाने सब सेटिङ मिलाइसकेको रहेछ। बुपु प्रहरी न परे।
मलाई त पैसा अहिले चाहिन्छ नि, म बुढाको आँखा छलेर आएको छु।
किन आत्तिएको भने पैसा दिइहाल्छु त।
ल ढिला नगरौँ, जाउँ छिटो, म उनीहरूभन्दा अगाडि पुग्नुपर्छ।
जाउँ त, जाउँ जाउँ
ल जाउँ।
ल ल जाऊ भाडाको मम्मी।
ए जाउँ।
जाउँ जाउँ जाउँ।
हाँसे हुनुहुन्छ, किन हाँस्नु भएको तपाईँ?
टाइले कागती लाएर हाँस्या। जे होस् यो साल भूतनाथजीको राम्रै रहेछ। अब बुढाको पनि जागिर भए, बुहारी पनि भित्र आउन लागिहाले। ए घाँसकाने, कति बेला आउँछ तिनीहरू?
उताबाट त हिँडिसके रे।
अनि के आजै टिका टालो लगाइदिन्छ रे?
कुरा मिल्यो भने त लगाइदिन्छु भनेका छन् रे।
अनि टिका त हामीले ल्याएनौँ नि।
टिका नलाएर के भयो त? अहिले टिका लगाइदिन्छु भन्यो भने यहीँ बनाउला नि त। आफूलाई यो काम सकेर ड्युटी जानु हतार छ।
जाने बेला चाहिँ मेरो पैसा दिएर जानु नि।
ए साँच्ची बबी, तिमीलाई कति सयमा तोकेर ल्याएको?
के कसो नि 10,000 दिन्छु भनेर ल्याएको छ।
ए बाबा दिन्छु दिन्छु, पहिला काम सकिनु देऊ न। ए छिटो बोला न, हतार छ क्या मलाई।
गाडी त आयो, ऊ यही जस्तो छ।
यो गाडी त मेरो साउको जस्तो छ त।
नमस्ते नमस्ते नमस्ते। होइन, यहाँ त सबै चिनेकै मान्छे पो देख्छु त म त। अनि भूतनाथ, अनि मन्दिर जान्छु भनेर त मेरै गाडीमा आएको भए नि भइहाल्थ्यो नि। अनि छोरी, यही मन्दिरमा बोलाएको होइन?
हो ड्याडी, केटा उही हो।
केटा उयो अरे? अनि केटाको बाबामा खोइ त?
उहाँ नै हो मेरो ड्याडी।
ए राम्रै केटासँग लभ गरेर छैन, आफ्नै घरको गार्डको छोरालाई ठेकदारको छोरो। तिमीहरूलाई फटा हो, म पुलिस बोलाएर अहिले थुनाउँछु तिमीहरूलाई।
बिहानैदेखि आँखा फरफरिरहेको थियो आफ्नो यहाँ घाँस खाने।
ए कहाँ कहाँ भागे? पुलिस बोला।
हस्।
ए भूतनाथ दाइ, मेरो पैसा खोइ।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।